यतिखेर हो तेरो चर्ने?
गोठ पूजा हाङथुको स्वयंको।
हजुर।
अनि यो चाहिँ महादेव रुद्री भन्छ, त्यो चाहिँ गर्नु लागेको हो।
ए यो चाहिँ के भन्नुभयो?
महादेव रुद्री।
महादेव रुद्री।
बेलुकासम्म बस्यो भने तिमीहरूलाई पनि चाहिँ 70 लाग्दैछ, अलिक विचार गर। यस्तोमा
अहिले बजार जानुपर्छ, सब्जी बजार, यहाँदेखि अनि आफै किनेको 3-4 वर्ष भयो।
ल हेर्नुहोस् त साथीहरू, मेरो घरमा चाहिँ ठिक अरूको घरहरूभन्दा विपरीत छ है साथीहरू। यहाँ हेर्नु न, अब अहिले यस्तो राति भइरहेछ साथीहरू। अब मेरो घरमा भएको कुखुराहरू अहिले चर्दैछ, खोस्रिँदै पो चर्दैछ त। यो एउटा भाले भइगयो होइन। अब यसलाई कतिखेर अगाएर खोरमा पस्ने हो, टुङ्गो छैन, यसलाई पनि अब पर्खिनै पर्ने भयो। यतिखेर हो तेरो चर्ने? लिएर सबैभन्दा ठुलो पोथी छ यो गिरिराज साथीहरू। लगभग यो कति 2-3 वर्ष पुग्न आँटिसक्यो यो कुखुरा चाहिँ साथीहरू। यसकै बच्चा है साथीहरू यो अहिलेको भाले चाहिँ। हुन त यसले चाहिँ अन्डा चाहिँ पारेको हो होइन, ओथार्नु चाहिँ ओथारेन, अर्को लोकलले दिएको थियो। यसको बच्चा हो त भाले। हेलो साथीहरू, दर्शन नमस्ते अनि स्वागतम, फेरि पनि स्वागतम गर्न चाहन्छु, स्वागतम गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को भिडियोमा। अनि सो गाइजहरू, आज चाहिँ छोडा न भाइ, मम्मीले दिनुहुन्छ क्या। आज चाहिँ स्कुल लाग्दैन साथीहरू, बिदा छ।
नाता मरेको
अनि सो अब बिदामा चाहिँ हामी साथीहरू कहाँ जाँदैछौँ भन्ने कुरा यहाँहरूलाई चाहिँ सस्पेन्समै राख्छु है। ल त साथीहरू, अब हामी चाहिँ दमकतिर लाग्नेछौँ है, अब ढिलो नगरी। अनि क्या नाचेदेखि क्या पिच्किँदै हुनुहुन्छ नि सो गाइजहरू होइन, हेर्दै गर्नुहोला। अनि अब म दमक ला साथीहरू ग्यास मार्छु भनेको थिएँ, बिर्सेछु। के गर्नु साथीहरू, हाम्रो त किचन पनि यस्ता छन् है, खाना पनि पाकेछ साथीहरू। अब होइन हल्का ला ग्यास पाकेको त होला नि, पाको पाको यस्तो क्या साथीहरू, फेरि यो होइन किनेको चामल भनेको यस्तै हो क्या, बजारै चामल। अनि सो गाइजहरू, अब चाहिँ टक्कै ग्यास चाहिँ मैले मारिदिइरहेको छु, किनभने अब हाम्रो अशेष कुकमेन हो, ऊ चाहिँ अहिले दुध पुऱ्याउनु गइरहेको छ। अनि अब ऊ आइन्जेलसम्म त साथीहरू डढ्ने सम्भावना छ, त्यही भएर साथीहरू मैले चाहिँ यहाँ मारिरहेको छु। अनि ल यस्तो छ खोइ, यो बाइक पनि सफा चाहिँ गर्नुपर्ने, अब कति भारी के गर्नु त नि, सिमल बोकेको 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 अनि सफा गर्नु भ्याइँदैन, त्यस्तै त हो नि।
कति चाहिँ बज्यो हौ? ए सबै
मान्छेले भन्दा ज्यादा जिम्मेवार लिएको छ अनि होइन साथीहरू। मान्छेले आमामामा, मान्छेले के अरे रहरले जग्गा कि बेची बेची बाइकहरू बुलेट बाइकहरू खतरा खतरा उनीहरूको इच्छा पुरा गर्नुको लागि त्यसो गर्छन् साथीहरू।
बा कहाँ पुगेर आएको?
हाम्रो त के गर्नु, रहरले भनौँ कि बाध्यताले साथीहरू, हामीभन्दा जिम्मेवार धेरै लिएको छ यो बाइकले, पैसा सानो भारी बोक्छ नि त गाइजहरू।
घरै बसिराख्नु है, घरमै बसिराख्नु, कहाँ हिँडेको? किन हिँड्नु? कहीँ नजानु, अब भरे खाना साना खानु अनि डुले पनि खाना खाएर डुल्नु जानु।
अनि
जतिखेर नि बिहानै उठेको छ, कुदेको छ, अचम्मै
यो हाम्रो बाबाको नि कामै छैन नि त, कहाँ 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 कुद्छन् साथीहरू, खाने बेला कहिले यस टाइममा हुँदैन।
बस्नु।
टक्कै त हिटलर रेडी होइन। ल गाइजहरू, अब हामी लागौँ है।
अनि डुल्नु गयो भने भरे खाना साना लामो लामो
हामी चाहिँ यहाँ सामान किन्न आइपुग्यौँ। त्रिशुलहरू पनि लाने?
त्रिशुल अनि दियो कलश कतिवटा हो भगवान्।
कस्तो लाने त्योभन्दा बोरै नि यस्तो चाहिँ लाने, चढाउने विधिको लागि लाने।
यस्तोको हुन्छ र तिर्पल त्यो यो तामाको
एक
पातलो हुन्छ कि क्या, एउटा दिनुहोस् त।
आमा यिनीहरू कति गम गरौँ चढाउने तर नि देवीहरूलाई चढाउने कि
कतिवटा लानु पर्यो दिन्छ?
अरू अरू पनि चाहिन्छ नि।
कति
त 6वटा चाहिन्छ।
हुन्छ, नछाने गडाङ गुडुङ त्यो उयो गर्ने
फेरि त यहाँनिर लानुपर्छ नि त, होइन पैसा परेन।
हतारमा अरे।
बेलुकासम्म बस्यो भने तिमीहरूलाई पनि चाहिँ 70 लाग्दैछ, अलिक विचार गर। यस्तोमा बेलुकासम्म बस्छ भने नि त्यसलाई पनि चाहिँ 70 लाग्दैछ कि क्या।
अब यसो हो, काम धन्दा गरिन्छ, भाँडाकुँडा सरसफाइ गरिन्छ, हाम्रो 9-10 बज्छ।
बच्चा
होटल लाइन हो, अब कसले अब भित्र काम गर्छु बाहिर
बम पड्काइदियो अरे।
बम पड्काइदियो अरे।
अँ
कसकोमा?
ए अनि अब कसले हो होइन होइन थाहै छैन, भित्र काम गर्दैछु बाहिर कसले के गर्यो भने थाहा हुँदैन नि त।
यिनीहरूको घर यहाँ हाम्रो बाटो कसले पड्कायो कहाँ
हुँदैन, आफ्नो धुनमा काम
तपाईँहरूको होटल कहाँनिर हो?
उतै हो।
यहाँ दोकान अगाडि।
ए यो राधे राधे भन्ने?
यहाँदेखि खेलेको रहेछ क्या यसरी।
अनि यति साह्रो आवाज गरौँ कि
खेलेको चाहिँ पछाडिको मान्छे नु खोज्छ।
अँ
अब यताको त वरिपरि त अब होटल छ, सिलिन्डर छ कि के कसो कसो लाग्यो, सिलिन्डर पड्क्यो भनेर ढुक्क ढुक्क मान्छेहरू सबै निस्क्यो बाहिर कुद्दै।
अँ
यता हस्पिटलबाट आयो, हामी पनि निस्किए, अनि उताबाट आयो।
हो।
भरे भन्दा त को हो को, अब हामीले भित्र छ, हामीलाई के थाहा होइन।
अब घरधनीले त सूचना दिनु पर्यो।
अँ
फोकटिया मैले किन नु खोज्नु?
अब मान्छेहरू भन्छ तेरो दोकान अगाडि तिमीलाई थाहा छैन।
अँ
अब हामीलाई थाहा छ अब कसले हो होइन, भित्रबाट बाहिर निस्किने टाइम लागेन।
यो लाने
मान्छेको हरमेसा कसले पड्काउँछ कसले के गर्छ त्यही सोचाइमा बस्दैन नि दाइ
यो पनि हेर्नु,
यो पनि
थाहा हुँदैन हो।
होइन।
खै सस्तो खालको निकाल्नु, त्यो मुखमा लाउने वर्षले गर्ने हो कि
अनि तेरै दोकान छ तँलाई हेर्नु पर्छ, त्यसकै अधिकारमा हामी बस्ने होइन नि त,
त्यही त मान्छे अब कस्तो कस्तो सोच लिएर आएको हुन्छन्, अब के थाहा त।
हुँदैन। अनि त्यही त, अनि त्यस्तो हो क्या।
हुन चाहिँ धन्न केही भएन होला होइन?
केही पनि भएन।
ए
बाटोमा कुन चाहिँ पड्काएर पटेका जस्तो हानिदिएर गयो नि
ए
कुन चाहिँ उपद्रे रोग हो
अनि मान्छे अनि बाहिर निस्केर मान्छे छैन छैन भने कसलाई भन्नु कि यही मान्छे हो त्यो
उपद्रे।
यहाँनिर?
हो नि। अब हामी अब रात पऱ्यो छिटो छिटो काम सकाएर घर जाऊँ भनेर बुढाबुढी गफ गर्दै म भाँडा पस्काउँदैछु, बुढोले सरसफाइ गर्दैछ यता। अब यहाँ आएर कसले के गर्यो भने के जान्नु त।
कति बजीको कुरा?
ए 8:30 अब जाडोको महिना अलिक बाटो
फोकटिया हामीसँग नु खोज्छ,
यो छोटो दिन्छ नि त,
त्यही त।
नु खोजेको त।
प्लस पनि पो त हौ।
अनि त्यही भएर
के के भयो?
अलिकति
थोरै थोरै निकाल्नु यहाँ।
छवटा लाने भने थोरै
एउटा
पैसा
दुईवटा तिनवटा
ल यो पैसा
छवटा कि सातवटा यो?
अस्तिको छ कि सुन्नु न, त्यो एकजना चाहिँ अब भन्दै थियो भर्खर यो पैसा दिन्छु अनि म यो पैसा मिलाइदिन्छु ल, त्यो पैसा हिसाब क्या हामीले।
यो पनि छवटा कलश, छवटा कलश, छवटा प्लेट, छवटा पिस।
अस्तिको रक रकै छ
त्यो रहेछ। अनि अस्तिको 80 रुपियाँ छ, अहिलेको 80 रुपियाँ।
सबैलाई त्यही त हो नि होइन?
यो नि नदिनु।
छ भने दिइराख्नु, छैन भने
यस्तो दोकान भन्ने कुरो हुन्छ।
होइन, खुद्रा मेन कुरा क्या मेन।
लु 80 दुना 160 दुइटै मिल्यो, मेरो मात्रै रह्यो।
क्लियर भयो ल। तपाईँको छ ट्याङ्की ल्याइदिएँ ल।
सबै जोख्नु लगाएको थियो,
ए यो ग्यासहरू पनि राख्नुहुन्छ?
यो नदिइकन 3
जोख्नु जोख्नु त हुन्छ नि त।
795 795 इन्टु 2400 त्यसै उ गर्न माग्नु पाइयो। यत्रो चिज मान्छे कति छ यो एउटा एउटा गर्नु भने त यो एउटा एउटा गर्नु 3000 भन्दा बढी भयो।
नचाहिँदैन भन्नु है। अब पैसा चाहिँ मैले थोरै ल्याएको छु नि त, अनि त्यो उयो मात्रै लाने भनेर म यतिले पुग्छ होला भनेर।
के मात्रै त्यो
यो फेरि मेरो बजेट होइन, आमाको बजेट हो कि।
जसको भयो भने त लार लानु
2000 दिइपठाएको
यो हामीले गट्टाको किन्दा कति पर्छ?
2000 2400 कहाँ 4000 बिहानै जानु
यो रुल बढ्दैन अब मिलाउनु।
कति 400 पुगेन?
कहाँ आउँछ? आउँदैन। यति त मैले धेरै नाम खाएको छ। 2300।
यिनीहरू गोटा पर्दा त कसरी पर्छ?
यो गोटाको 80 रुपियाँ, यो 140, यो 200, कति रुपियाँ पर्छ?
नचाहिए हो।
त्यसो गर्नु भने त कहाँ पुग्छ पुग्छ एउटा।
ए यो त्रिशुल 200।
अनि 6 दुना 12, 12 सायद यहीँ पुग्यो।
6 12।
12 13 14 15 16
त्यो कान्छा 200 रहेछ भने थपिदिन्छ।
मैले पैसा बोकिनँ अघि।
17 18 19 सायद यहीँ पुग्यो।
बोकेन?
अघि धेरै छैन। मोबाइल छ छैन? मोबाइल हो, त्यो क्युआर गर्दा भइगयो त।
मोबाइल त छ नि। ह्याट नचाहिने यतिमा गर्नु न अनि 200 थपिदिन्छु है, 200 थपिदिन्छु, 200 थपिदिन्छु।
मेरो फोन आउँदैन नि त मलाई।
मेरो फोन थियो आज तपाईँको दिनभरिमा 30
यो तपाईँकोमा नेट
हिजो उता दोकानमा
कहाँको भन्नु त? ए त्यहाँ अनि माथि पनि त्यस्तै बनाउँदो रहेछ।
अहिले यो जाडोमा नि जान्ने नजान्ने सबैले बस्छ भक्का बनाउनु।
हो
अनि जाडोमा रुच्छ नि त धेरै।
रुच्छ पनि त अब मिठो बनाउनु पऱ्यो नि। अब एक ठाउँ काँचो खायो भने ए उहाँको भक्का यहाँ पनि काँचै हुन्छ भन्छ, अरूको पनि बिगारिदिन्छ कि।
हो त अनि। हो
त्यता बाहिरपट्टि पिलिक पिलिक पानी निक्ले जस्तो भित्र बुरबुर छ। म त खाना पनि कस्तो कस्तो पनि लाग्यो त्यस्तै पिठै बुरबुर।
म त 5 बजे आउँछु, 8 बजेसम्म यो आरी पिठो सकाइहाल्छु। मिठो हुन्छ।
दिनमा तपाईँको कति जति बिक्छ हौ? यो पिठो त निकै हुन्छ होला नि त्यो आरीमा।
5 केजी पिठो हुन्छ, 5 केजी ल्याउँछु।
5 केजी भनेको
5 केजी हुन्छ, 1000 1500 बिक्छ।
1500 मात्रै हुन्छ, 1500 मात्रै हुन्छ।
हजुर मात्र ज्यादा हेर्नु नि गल्लामा कति पैसा, के ढाँटेर के गर्नु, तपाईँ लानुहुन्न?
ठिकै हो। कति 5 बजीदेखि भन्नु होइन? 5 बजीदेखि 8 बजीसम्म भनेको 1000 1500 ठिकै राम्रो त कमाइ।
र पनि यसमा 2000 पर्दैन नि।
हुँदैन 2000, ढाँटेर के गर्नु, कोही लिँदैन। यही छ गल्ला पैसा। अनि एक केजी चामल कति हुन्छ? यति हुन्छ। चामलको पिठो कति भयो?
खेर त जाँदैन नि कहिलेकाहीँ।
खेर जाँदैन, बिक्छ।
ए सबै बिक्छ है?
अब यी दुईवटा तिनवटा मात्रै छ
यहाँ भाडा पनि तिर्न परेन कि पर्यो?
पर्छ।
हो?
यहाँ घरै जस्तो बनाएको छ त कहाँ दिन्छ त्यस्तो। बेलुका चटपटी आलु चप बेच्छु,
ए महिनावारी तिर्नुहुन्छ?
महिनाको 1000 दिन्छ,
1000?
त्यस्तो त
एक दिनको पनि कमाइ लागेन।
अब एक दिनमा 1500
वर्षैको दिन्छु 10,000
ए
वर्षमा एकचोटि।
1500
बेलुका चटपटी आलु चप
एक दिनको पनि नजाने।
यसरी लागि भोटाएको
10 दिनको।
ए भेडा चाहिँ
बेलुका आउँछ।
अझ यहाँ भक्क अनुसार नै अझ चिया पनि बनाउनु
ए चिया पनि बिक्छ नि, यहाँ त बनाउनै सक्दैन एक्लै, के गर्नु।
त्यही त भ्याउनु पऱ्यो नि त।
एउटाले के
एउटाले भ्याउँदैन।
चिया बनाउँदा पनि बिक्छ। कि आफ्नै घरै जस्तो हुँदा चाहिँ हुन्थ्यो कि। पानी मात्रै बोतल, यो बोतलका खाट यो खाट छिटो नलाग्छ,
यो मिलमा पिसाउनु होला नि पिठो।
मिल्छ मेरो घरमै छ आफ्नो मिल पनि राखेको छु। बिहानै पिसाउँछु जहिले
अनि दिनै पछि आफैकोमा त के अर्काको त कहाँ जानु र?
जहिले बजार जानुपर्छ, सब्जी बजार यहाँदेखि, अनि आफै किनेको 3-4 वर्ष भयो।
सानो हुन्छ नि त पिठो पिठो।
ठिक्क हुन्छ कि जहाँ राख्दा पनि भयो।
फाइनल्ली गाइजहरू म चाहिँ दमकबाट आइपुगेँ नि त गाइजहरू। आया के
के गर्छ त झोला दिने?
अघि कोटाउन थाल्यो यो अनुपमको केटाकेटीहरू त्यस्तै हो होइन गाइजहरू। अब चाहिँ अब होइन फेरि के काम नगरे साथीहरू, आज चाहिँ एकदम लेट होला जस्तो भइरहेको छ गाइजहरू। अब जुत्ता खोल्नु पर्ने हुन्छ साथीहरू, त्यसपछि हतार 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 के पो गर्नु हो। सो भैँसीको खोले काटेर छ, भैँसी बाहिर निकाल्नु छ साथीहरू। अनि आज चाहिँ एकदम फास्ट म कुद्नु पर्ने छ है। सो गाइजहरू अब चरीले कफल टिप्यो, खानालाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो, हाँस्नलाई हो कि रोउन।
आज हाम्रो 2082 साल होइन, मङ्सिर आज 18 गतेको दिन हाम्रो गोठ पूजा हाङथुपो स्वयंको।
अनि हजुर हजुर।
अनि यो चाहिँ महादेव रुद्री भन्छ, त्यो चाहिँ गर्नु लागेको हो।
ए यो चाहिँ के भन्नुभयो?
महादेव रुद्री
महादेव रुद्री।
गर्नु लागेको आज।
अनि यहाँ चाहिँ के के लगाएको छौँ काका महादेव रुद्री?
नैवेद्य खिर दुधकुण्ड,
नैवेद्य, खिर, अनि यो चाहिँ सबै यो गोबरबाटै बनेको होइन?
दुधकुण्ड
यसमा चाहिँ दुध कुण्ड छ होइन, दुध चढाइएको छ।
गोबरबाटै बनेको कुण्ड गोबरबाटै।
ए अनि यहाँ चाहिँ यो के अरे, यो पनि
यो भरै पाडा ए बाछा बान्ने टाट्ना,
बाछा बान्नु पऱ्यो टाट्ना, अनि घाँस, अनि उयो एउटा के धनुष पनि छ नि काका त्यो?
त्यो धनु चाहिँ भरै यो हाँसुले पाडुले कुकुरलाई धपाउने, आँखी धाई सबै खेद्ने।
ए त्यो धनुषले चाहिँ त्यो काम गर्छ।
हजुर।
अनि यहाँ ठ्याक्क बाल्टी पनि रहेछ होइन?
सिंहदेवीहरू अब यो चुलाचुलीको देवी देउराली सबै गर्नुपर्छ।
कहाँनिर पुग्नुपर्छ त्यसको लागि?
अनि ऊ त्यो बेलको फेदमा बनाएको।
ए यहाँ बेलको थियो। अब
आइतबारे चाहिँ यहाँ गर्ने हो,
आइतबारे कतिवटा देउता मान्नुपर्छ अझ?
एउटा आइतबारे
एउटा आइतबारे। अनि यता देवी भन्नुभयो नि, अनि अर्को
देवी। अर्को सगुने छ अझै, होइन सगुने फल्टै हो, सकिन्छ त,
सगुने यहाँ हो। ए आजै सकिन्छ? ए भनेपछि निकै टाइम लाग्छ है।
लाग्छ नि।
अब भने चाहिँ साथीहरू म ट्याक्क है आज चाहिँ ह्यान्डसम ह्यान्डसम भएर चाहिँ अब कहाँ जाने रेडी भइरहेको छु भन्दाखेरि साथीहरू होइन, अनि आज चाहिँ अब यसो बिदा पनि परेको छ सो गाइजहरू, अनि त्यही भएर चाहिँ टक्क अब यसो विशेष गरी कहाँ जान रेडी भएको लु भन त, लु भन कहाँ जान?
भन्दिनँ।
ल साथीहरू अब हामी कहाँ जाँदैछौँ है, यहाँहरूलाई ठ्याक्कै त्यहाँ लगेर चाहिँ म सरप्राइज गराउँछु भन्दा नि साथीहरू त्यहाँ गएपछि त्यहाँको होइन कस्तो कन्डिसन कस्तो अवस्था छ होइन, त्यहाँको म एकदम मनोरञ्जन भिडियोहरू पनि यहाँहरूलाई देखाउने नै छु।
मेला।
अनि अब त्यहाँ के कस्तो छ साथीहरू, अब फर्स्ट टाइम हो होइन त्यहाँनिर
नमस्ते।
अब हामी जाँदैछौँ ल गाइज।
बात होइन
अहिले चाहिँ भने साथीहरू हामीले ऊ त्यहाँ बाइक पार्किङ गरेर यता निस्क्यौँ।
बाबा, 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 यहाँबाट यस्तो जाने होइन खुबु हो।
यो सुकुना खोलाको यो बात के अरे यस्तो पानी जमाएको रहेछ अनि यहाँबाट यस्तो बाटो बनाएको रहेछ साथीहरू। हाम्रो यो पछाडि देख्नुहुन्छ यो चुलाचुली 3 स्थित रहेको यो सिमलीबाट होइन, सिमल तरुलबाट बनाएपछि यो के अरे साबुनदाना कि के अरे त्यो कम फ्याक्ट्री त्यहाँ छ। अनि यता माथि रहेछ साथीहरू बाटो। हामी चाहिँ गाइजहरू साकेला थानमा गएको साथीहरू के अरे त्यहाँ मेला लाग्छ भनेर गएको थियौँ नि त साथीहरू, तर त्यहाँको अवस्था त एकदम नाजुक देखेँ क्या। त्यहाँ भ्याकुले भर्खर खनेको रहेछ होइन, अनि अब मान्छे पनि खासै थिएन, अनि त्यही भएर त्यहाँको मैले त भिडियो पनि बनाइनँ क्या साथीहरू, धुलोले झन्डै माऱ्यो। अनि दोकान पनि केही रहेन रहेछ, अनि त्यही भएर साथीहरू हामी चाहिँ डाइरेक्ट अनुपम र म आइपुग्यौँ होइन घर है। अनि आइपुगेर साथीहरू अब घरमा त्यस्तै छ कामहरू,
हात्ती हो, हात्ती हो, हेर्नै पाइएन।
हेर्नै पाइएन, थिएन पनि होइन, अनि त्यो अरे।
तो।
अनि सो गाइजहरू अब ल हौ आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष यति नै सो गरेँ, किनभने हिजोको भ्लग चाहिँ एकदम लामो भयो क्या, एकदम लामो भयो साथीहरू। अनि त्यही भएर चाहिँ आज चाहिँ एकदम छोटो बनाउँदैछु। अनि सो साथीहरू भोलिको अर्को भ्लगमा यहाँ समक्ष भेट्ने बाचाका साथ यहाँ समक्ष बिदा हुन चाहन्छु। साथै जाँदा जाँदै साथीहरू यदि यहाँहरूले मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले तलको सब्सक्राइब बटनमा क्लिक गरेर सबैजना जोडिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै मेरो यस च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै साथीहरू यहाँ समक्ष बिदा हुन चाहन्छु। See you guys.